साँच्चै नै बालकहरू चाहिँ परमेश्वरको योजनामा जन्मिन्छन्। हालेलुया। अनि कसैले हामी सोच्छौँ होइन होला भनेर, तर म सरम अलिक छिटो छिटो जानेछु जुममा हुनेहरूलाई पनि। अनि बालकहरू चाहिँ परमेश्वरको योजनामा जन्मिन्छ। उत्पत्ति 1 अध्यायमा हामीले हेऱ्यौँ भने परमेश्वरको योजनाको कुरा भेट्छौँ मानिसलाई बनाउँदा। तर हामी अब्राहमकी स्वास्नी साराको कारणले गर्दा परमेश्वरले अबीमेलेकको जहानको जम्मै कोख बन्द गरिदिनु भएको थियो। हामीले त्यो चाहिँ उत्पत्ति 20 अध्यायको 17 देखि 17 र 18 खण्डमा पाउँछौँ। त्यहाँनिर के भएको छ भन्नुहोस् त, अबीमेलेकको सहरमा जब पुगे अब्राहम, उनीहरू जाँदै गर्दाखेरि अनि त्यहाँनिर चाहिँ अबीमेलेक चाहिँ राजा भएको कारणले अब्राहमको कस्तो खालके मान्छे नि यो, अब्राहमले आफ्नै स्वास्नीलाई के भनेको छ भन्नुहोस् त, बहिनी बनाउनु पर्छ नत्र भने त मार्छन् मलाई। अनि त्यो गरेको कारणले बहिनीलाई खोसेर अथवा जे भन्नुहोस्, जबरजस्ती त लगेनन्, तर जे होस् लगेका छन् अबीमेलेकले। अनि अब अबीमेलेक त्यो लगेपछि जब त्यो कुरा बुझ्यो, अनि त्यहाँबाट परमेश्वरले त्यो अबीमेलेकको घरानाको सबै स्वास्नीको, मतलब उसको स्वास्नीको चाहिँ गर्भलाई रोकिदिनु भयो। तर जब अब्राहमले प्रार्थना गरे तब तिनीहरूले फेरि जन्माउन लागे भनेर उत्पत्तिको पुस्तक 20 अध्यायको 17 र 18 पर्छ। त्यो भएको कारण के चाहिँ भन्नु खोजेको भन्दा चाहिँ परमेश्वरको योजना बिना कुनै पनि संसारमा यो धरतीमा बालकको अथवा एउटा स्त्रीले गर्भधारण गर्न सक्दैन, सफल नै छैन। तर अहिले हामी देख्छौँ टेस्ट ट्युब बेबीहरू भन्ने होइन, थुप्रै कुराहरू देख्छौँ। तर म तपाईँलाई भन्न चाहन्छु त्यो परमेश्वरको विरुद्ध गएको हुन्। मानिस जति नै ज्ञानी होस्, परमेश्वरको विरुद्धमा जो पनि जान्छ नि त्यसको नतिजा धेरैभन्दा धेरै खतरनाक कुराहरू भएर जान्छन्। त्यस्तै खतरनाक कुराहरू यहाँ गरिएको हामी पाउँछौँ उत्पत्ति 30 अध्यायमा। तब परमप्रभुले राहेललाई याद गर्नुभयो र तिनको बिन्ती सुनेर तिनको गर्भ खोलिदिनु भयो। राहेलको गर्भलाई बन्द गरिदिनु भएको छ उसको पापले गर्दाखेरि। अनि उसले जब पश्चाताप गरे अनि प्रार्थना गरे, राहेलको बिन्तीलाई सुनेको हामी पाउँछौँ। त्यो भएको मैले योजना किन यो कुरा बताउँदैछु भन्दाखेरि चाहिँ जे पनि कुरा हुन्छन् अनि जब पनि परमेश्वरले बालकको कुरा योजना ल्याउनुहुन्छ, जहिले पनि परमेश्वरले त्यो बालकमाथि केही न केही योजना राखेको हुन्छन्। किन भन्नुहोस् त, यहोशूको पुस्तक 1 अध्यायको 5 पदमा पनि उहाँको त्यो जन्मको कुरालाई, त्यो हुनुभन्दा अगाडि, यहोशूको जन्मभन्दा अगाडि नै परमेश्वरले ठुलो ठुलो योजना राखेका छन्। त्यो भएको हामी कतिजना क्युरेसन भन्छ नि, त्यसलाई के भन्छ, मार्ने कुराहरू गर्नु हुँदैन। चर्चले, we are the church not allowing, हामी यो चर्च यस्ता छौँ जसले यो कुराहरूमा मान्यता दिँदैनौँ। अनि यो आगामी दिनमा हामी बितेर जाँदा पनि यो कुरा चाहिँ यो मण्डलीमा स्थिरतामा रहनेछन्। हालेलुया। तर यदि हामीले नै गर्छौँ भने चाहिँ म भन्न चाहन्छु, तपाईँहरू जसले गर्नुहुन्छ परमेश्वरले दण्ड दिनु नै हुनेछ। तर मेरो आग्रह हो, जतिजना विवाहित हुनुहुन्छ, जतिजना अविवाहित हुनुहुन्छ, प्रियहरू, तपाईँले यस्तो काम गर्नुहुँदैन जसले परमेश्वरको हृदयलाई टुटाउँछन् अनि परमेश्वरको मण्डलीको बदख्वाई हुन्छन्। तर यहाँनिर प्रस्थानको पुस्तकमा हेर्ने भने है, त्यहाँनिर जब मोसाको जन्म हुँदै थियो, त्यहाँ मोसाको जन्म हुँदाखेरि सबै बालकहरूलाई मार्ने अधिकार दियो। त्यहाँ छोरा जन्मिन्छ हिब्रूहरूको अथवा हिब्रूहरूको जीवनमा अथवा इजरायलहरूको घरानामा जन्मिन्छ, त्यसलाई चाहिँ सखाप गरिदिनु, मारिदिनु भनेर सुडेनीलाई त्यहाँनिर राजाले, मिश्रको राजाले अनुमति दिएको हुन्छ। अथवा त्यो प्रकारले जासुसी सुडेनीहरू पठाएको हुन्छन्। अनि त्यो सुडेनीहरूले के गर्छन् भन्नुहोस् त, पहिलो कुरा परमेश्वरको भय मान्छन्। हालेलुया। आज म तपाईँलाई भन्दैछु, जसले गर्भलाई लिन्छन् उसले पहिलो कुरा त म भन्छु परमेश्वरको भय राख्नै पर्छ। परमेश्वरको भय के भन्नुहोस् त, हितोपदेश 1:7 के भनेको छ, ज्ञानको सुरुवात हो। परमेश्वरको भय छैन भने त त्यो जति नै ज्ञानी होस्, त्यो उसले डक्टरेट नै किनै नगरेको होस् संसारमा त, त्यो सबैभन्दा मूर्खता हो त्यो व्यक्ति। त्यो भएको कारणले परमेश्वरको ज्ञान यदि भयो, परमेश्वरको कुराहरूमा हिँड्नु छ भने उहाँको ज्ञान हाम्रो बिचमा हुनुपर्छ। अनि त्यो ज्ञानको सुरुवात चाहिँ भय नै हो। अनि भय भनेको चाहिँ luck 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 काम्नु भनेको होइन, त्यो स्यान्डो भेषमा यहाँको जाडोमा हिँडे जस्तो भनेको खोजेको चाहिँ होइन।
भया भन्ने बित्तिकै शब्द चाहिँ के हो? आदर हो, आदर। परमेश्वरलाई आदर गर्नुपर्छ। यो सुडेनीहरूले मोसाको जन्मको बेलामा प्रस्थानको पुस्तकमा हेर्ने हो भने 1 अध्यायको 13 अध्याय होइन, 1 अध्यायको 21 पदमा हेर्ने भने चाहिँ सुडेनीहरूले जब मोसाको जन्म भयो, मोसा त बालक त छोरा छ, यसो हेऱ्यो अब हिब्रूको छोरा जन्म्यो भन्ने बित्तिकै उनीहरूले परमेश्वरमा ठुलो आदर गरेका छन्। अनि जब त्यो सुडेनीहरूले त्यो आदर गरे नि, सुडेनीहरूको पनि कति बाजी थियो नि, उनीहरूले पनि यहाँ सुन्नुहोस् है, सुडेनीहरूले परमेश्वरको डर मानेको हुनाले उहाँले तिनीहरूलाई परमेश्वरले तिनीहरूलाई सन्तान दिनुभयो। आमेन, आमेन भनौँ त। परमेश्वरले दिनुभयो भनेपछि चाहिँ सबै योजना चाहिँ बालक जन्मिनेको योजना चाहिँ के भन्नुहोस् त? पहिलो कुरा चाहिँ परमेश्वरको इच्छा हुनैपर्छ। परमेश्वरको इच्छा भएन भने जति नै हाम्रो बल कोसिस, हामी कतिवटा ठाउँमा जाउँ, हामीले कतिवटा गवाई सुनेका छौँ, 12 वर्ष 24 वर्षसम्म बच्चा नभएका जो दम्पत्य जीवनमा जब प्रभु येशू ख्रिस्टमा आए उनीहरूले बच्चालाई प्राप्त गरेका छन्। हालेलुया। अनि यो कुराहरूले हामीलाई प्रमाण दिन्छन् कि परमप्रभुले हाम्रो बिचमा पनि जुन बालक दिनुभएको छ, जो दम्पत्यको जीवनमा बुबु र भाउजूको जीवनमा हामी यो कुरालाई घोषणा गर्छौँ, परमप्रभुले नै दिनुभएको हो। हालेलुया। अनि यो चाहिँ छोरी जन्मेको कारणले हामी कतिवटा सोसाइटीमा हामी हेर्छौँ, अनि क्रिस्चियन जगतमा पनि यो कुरा छ है, क्रिस्चियन जगतमा पनि यो कुराहरू छन्। अनि मलाई मन पर्दैन, मलाई चाहिँ यो मन पर्दैन, छोराको प्रयास गर्छन्, होइन त्यो गर्नुहुन्छ भनेपछि त्यो चाहिँ तपाईँको, म चाहिँ भन्छु तपाईँको यो सेन्समा तपाईँले कुन प्रकारले मेन्टालिटी बिल्डअप गर्दै हुनुहुन्छ, त्यो चाहिँ एकदम गाह्रो कुरा छन्। अनि छोरीलाई हेला गर्नेहरू हुन्छन्, कतिजना हुनुहुन्छ। यदि तपाईँहरू छोरीलाई हेला गर्दै हुनुहुन्छ भने म त सिधै भन्छु, तपाईँले उद्धारको कुरामा अलिकति तपाईँको तराजु ढकमा अलिकति गाह्रो कुराहरू छन्। छोरा जन्मोस् छोरी जन्मोस्, परमेश्वरले दिनुभएको, हालेलुया, परमेश्वर दिनुभएको गिफ्ट हो, परमेश्वर दिनुभएको रिवार्ड हो, परमेश्वर दिनुभएको उत्तराधिकार हो। छोरा भयो भने छोरी भयो भने गिफ्ट हो। परमेश्वर गिफ्ट कस्तोलाई दिन्छ भन्नुहोस् त। अनि मलाई साह्रो मलाई पनि छोरी मनपर्छ, आरिस गरेको छ होइन, साह्रो मनपर्छ छोरी भए। मलाई किन मनपर्छ एउटा कुरा भनौँ, एउटा मैले स्लोगन पढेँ एक ठाउँ, काहीँ लेखेको रहेछ, भनाइलाई पढेँ, त्यसले साह्रो मेरो मनलाई ठस पुग्यो क्या त अलिकति। के लेखेको रहेछ भन्दा चाहिँ छोरी त्यसको घरमा जन्मिन्छ अरे जसले छोरीलाई हुर्काउनु सक्छ अरे क्या। भनेपछि त मेरोमा त भन्ने भएको नि। तर त्यस्तो होइन, जे होस् छोरी जन्मिनु छोरा जन्मिनु परमेश्वरको योजनामा हुन्छन्। हालेलुया। अनि नानीहरूमाथि परमेश्वरको योजना चाहिँ प्रत्येक नानी, छोरा होस् छोरी होस्, प्रत्येकमा परमेश्वरले योजना राख्नु भएको हुन्छ। हामी यहोशूको पुस्तकमा पढ्नेछौँ। अनि आज जो बालक हामी भजन सङ्ग्रह 127 सधैँ पढिरहेका छौँ, हामीलाई मनन छ, हामीलाई थाहा छ कि हामीले त्यो कुरालाई मानिलिन्छौँ। यो सम्पूर्ण सुरुमा है, सम्पूर्ण यो समर्पणको सुरुमा हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, किनभने परमेश्वरले यी दम्पति जीवनमा है जुन साह्रै सुन्दर सुन्दरी प्रकारको बालक बालिका दिनुभएको छ। अनि यो कुरा बताउन चाहन्छु मण्डलीलाई, जुन यी बालक जन्मेको कारणले के तपाईँ मण्डलीहरू यी बालक जो परिवारमा जन्मेका छन् र एउटा त्यो परिवारबाट संलग्न ठुलो मण्डली परिवारमा पनि आएका छन्, के तपाईँहरू मण्डली जो जुममा हुनुहुन्छ अनि यहाँ जो स्थानीय यहाँ उपस्थिति हुनुहुन्छ, के तपाईँहरू खुसी हुनुहुन्छ? ठिक छ, हामी नानीलाई ताली बजाउँदा अघि स्वागत भएको छ, हामी अझै जोरदार ताली बजाएर स्वागत गर्नेछौँ। हामी बालक र अभिभावक र मण्डलीको बिचमा एउटा करारलाई बाँध्नेछौँ, जसले गर्दा हामी सोझा साझेदार भएर परमेश्वरको सहायताको साथ उहाँको काम गर्न सकौँ। साथै यस बालक र बालिकालाई अथवा यी नानीलाई प्रभुको आज्ञा र शिक्षामा साँचो भक्त बनाउन अथवा भक्तितामा बनाउनको निम्ति सहायता गर्न के मण्डली तयार हुनुहुन्छ? म अन्तिम तेस्रो प्रश्न मण्डलीलाई, हामी यस बालक बालिकालाई बालिकाको निम्ति आशिष र उसको बुबा आमाको निम्ति प्रार्थनामा उसलाई प्रभुको भयमा हुर्काउनको लागि क्षमता पनि माग्छौँ, जसरी येशूले पनि केटाकेटीहरूलाई आफ्ना अँगालोमा लिएर आशिष दिनुभयो, उनीहरूमाथि हात राख्नुभयो। के हामी मण्डली आज सहभागिता भएर यी नानीको लागि आशिष माग्न तयार हुनुहुन्छ? प्रभुलाई महिमा होस्। हामी अन्तिम खण्डहरूमा आएको छौँ। म विशेष बुबुरा भाउजूलाई म प्रश्न गर्नेछु। दुईजनामा मिलेर दिनुहोस्, नबाजिकन। तपाईँहरू दुईजनाकै उत्तिकै अधिकार छ यी नानीमाथि। अनि म प्रश्न गर्न चाहन्छु, के तपाईँहरू यस बालिकालाई परमेश्वरसँग सङ्गति गराउन उहाँको भय मानेर शरीर, प्राण र समाजलाई सेवाको निम्ति तालिम दिन प्रतिज्ञा गर्नुहुन्छ?
गर्छौँ।
ताली बजाउनु पर्छ। हुन्छ, हामी अर्को प्रश्न, के यस बालिकालाई ख्रिस्टमा विश्वास गर्ने उमेरसम्म, है त, क्रिस्चियन घरानामा जन्मे पनि बालक बालिका चाहिँ उनीहरूले आफैले विश्वास गर्नै पर्छ, अनि मात्रै they will be as a Christian। उनीहरू क्रिस्चियन त्यत्तिकै हुँदैन है त। उसलाई उमेरसम्म अथवा ख्रिस्टमा विश्वास गर्ने उमेरसम्म तपाईँहरूले सक्दो जिम्मेवारी निभाउनुहुन्छ, शिक्षा दिन, उपचार गर्न अथवा लगाउन, खाना दिन आदि। पढाउने कुराहरू त अब गभर्मेन्टले गर्छन्, अरू कुरामा के तपाईँहरू यसलाई निभाउन तयार हुनुहुन्छ?
तयार छौँ।
मिस्टेक भयो भने त आज पाउँदैनन्। अन्तिम प्रश्न, ल, तपाईँहरूले यस बालिकाको नाम के राख्नु भएको छ?
जेरुसा।
जेरुसा। हामीले सुनेका छौँ नाम। हामीदेखि आजदेखि उपरान्त यी बालकलाई जेरुसा भनेर हामी बोलाउनेछौँ। म यसरी भन्दछु, म पिता र पुत्र र पवित्र आत्माको नाउँमा यस बालक जेरुसाको नाउँको आजदेखि मण्डलीमा र परिवारको बिचमा म घोषणा गर्दछु। अनि सबैले भनेछ आमेन।
आमेन।
हामीसँग हुन्छ बुबु, यो नानीलाई अब चाहिँ बाल्दा हुन्छ। हामी मण्डली खडा हुनेछौँ। अनि तपाईँहरूको दाहिने हात, अघि तपाईँहरूले करार बाँध्नु भएको छ, अनि दाहिने हात उठाउनुहोस्। अनि हामी दाहिने हात उठाएर नानीको लागि, विशेष जेरुसाको निम्ति हामी प्रार्थना गर्नेछौँ। हामी केही दिन चाहिँ यो नानीको नाम बोलाउन निम्ति धेरै कठिन हुनसक्छ, तर हामी नामलाई रटेरै छोड्नेछौँ, रटेरै छोड्नेछौँ। आउनुहोस्, हामी नानीको निम्ति प्रार्थना। हामी मण्डली जतिजना जुममा हुनुहुन्छ, तपाईँहरूले पनि तपाईँको दाहिने हात नानीको नामलाई सम्झेर तपाईँलाई आशिष बोलिदिनुहोस्। सुस्वास्थ्यको लागि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हाम्रो शिरहरू झुकाउनेछौँ। स्वर्गमा विराजमान पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर त्रिएक हुनुहुन्छ। अनि आज हामी जुन मण्डलीलाई तपाईँ परमेश्वरको योजनामा सबै कुरा हुँदो रहेछ कि हामीले बुझिरहेको छौँ, बालक चाहिँ तपाईँको योजना विपरीत त जन्मनै नसक्दो रहेछ। तपाईँले गर्भलाई बन्द पनि गर्नु सक्नुहुँदो रहेछ, तपाईँले गर्भलाई खोलिदिनु पनि सक्नुहुँदो रहेछ, तपाईँले गर्भलाई स्वस्थ पनि राखिदिनु सक्नुहुँदो रहेछ। यो सबै कुरा हामीले बुझेका छौँ। परमप्रभु तपाईँमा साँच्चै नै यो तपाईँ परमेश्वरको योजनामा जसरी ओ प्रभु आफ्नो छोराहरूले तपाईँलाई सिरोपर गरेर आदर गरे, तपाईँको सेवा गरे, प्रभु तपाईँले त्यसको मुताबिक तपाईँले एउटा ब्लेसिङ गर्नुभयो, तपाईँले एउटा गिफ्ट दिनुभएको छ। प्रभु त्यो सेवकाईलाई आदर गर्नुभएको कारणले यो नानी जेरुसालाई तपाईँले यस परिवारमा मात्रै नभएर सीमित नगरेर तपाईँले यो whole entire EBNC, Eternal Blessing Nepali Church परिवारमा पनि तपाईँले दिनुभएको छ। हामी मण्डली अनि परिवार, हामी we are so excited। हामी साँच्चै नै तपाईँमा प्रफुल्लित छौँ, हामी खुसी छौँ, आनन्दित छौँ। अनि यो घोषणा पनि गर्छौँ, यी मण्डलीका प्रभु हामी अग्रजहरूदेखि लिएर बाबा आमाहरू सबै दुईजना दम्पति नै मिलेर पनि यी नानीलाई हुर्काउनमा हामी तत्पर तयार छौँ। प्रभु हामीलाई तपाईँले सहायता गर्नुहोस्। यी बालकको जीवनमा प्रभु आउने घट्ने सबै घटनाहरू पनि तपाईँ जान्नुहुन्छ। तर म प्रार्थना गर्छौँ ती नराम्रो घटनाहरूबाट बचाउन सक्नुहुने परमेश्वर पनि तपाईँ नै हुनुहुन्छ। किनभने परमेश्वरमा भरोसा राख्ने कहिले शर्माउनु पर्दैन भनेर रोमी पुस्तक 9 अध्यायको 33 पदमा तपाईँले बखान गर्नुभएको छ। यो म घोषणा गर्दछु, तपाईँले नै सुरक्षा दिनुभएको होस् भनी म प्रार्थना गर्दछु। यी बालकलाई हामी हाम्रो मण्डलीमा मात्रै प्रभु स्वागत होइन, अनि विश्वमै हामी स्वागत जनाउँछौँ। अनि यो नानीले भोलिको दिनमा तपाईँको योजनाका कामहरू गर्न निम्ति प्रभु हाम्रो छोराले कमिटमेन्ट, छोरीले कमिटमेन्ट गरेका छन्, त्यसमा तपाईँले अझै मात्रामा शक्ति र ज्ञानले हुर्काउनुहोस् भनी प्रार्थना गर्दछौँ। यी बालकको बालिकाको त्यो उमेरमा प्रभु बढ्दै जाँदाखेरि आउने समस्या आउने प्रभु अहिले रिसेन्टलीको कुराहरू जुन प्रकोपहरू छन्, जुन हैजाहरू छन्, जुन भाइरसहरू छन्, प्रभु तपाईँले ठुलो सुरक्षा दिनुभएको छ। प्रभु त्यो भाइरसको चेपटा भएर जाँदा पनि प्रभु तपाईँले त्यो डेलिभरको टाइममा पनि कत्रो फेभर गर्नुभयो। प्रभु धन्यवाद दिन्छौँ। प्रभु तपाईँलाई धन्यवाद। यी दम्पत्य जीवन बुबु र भाउजूले तपाईँलाई ठुलो धन्यवाद दिएका छन्, तपाईँले लिनुभएको छ। प्रभु धन्यवाद। हामी यी मण्डली घोषणा गर्छौँ, आजदेखि उपरान्त यी बालक यो बालिका तपाईँमा अर्पण गरिएको छ। अब यसमा तपाईँ पवित्र आत्मा परमेश्वरको अधिकारलाई म बोल्दछु, तपाईँको छाप लागेका छन्। प्रभु तपाईँले सहायता गर्नुहोस्। सबै महिमा तपाईँलाई दिन्छौँ, सबै आदर तपाईँलाई दिँदै आशिष अनुग्रह चाहन्छु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन।